होइन, त्यस्तो होइन, यस्तो आँसु त यस्तो हो नि त, दुःखमा नि खुसीमा नि हर्षमा नि भन्छ नि।
तर एकदमै स्ट्रङ लेडी तपाईँ होइन, यति
फेरि हामीले एकदम बाबा आमालाई पनि मिस गऱ्यौँ। कति 8-10 दिन जति बसेर अब यो कोरोनाले गाडी चल्दैन भन्दा हिजै जानुभयो, आज राख्न पनि सकेन, गाडी चल्दैन भन्ने कुरा भयो। त्यस्तै भएर मिस गऱ्यौँ बाबा मम्मीलाई एकदम, भाइ विवेक, बाबा मम्मी सबै दिदी बहिनी आफन्त सबैले एकदम मिस गऱ्यौँ।
हामीले
ए कति साथी भएला पाखा खुसी माने रसाउँछन् यी आँखा पूर्वै धरान।
हे रायमाझीले भन्थे नि हँसाउने पारे आज झन् आँखा रसाउने पूर्वै धरान।
हे कोरोनाले छ नेपाल रोको देख्न परोस् कसैलाई नछोको पूर्वै धरान।
अनि गिफ्टको बारेमा सुन्नु है सबैजना, यो मेरो प्यारी बहिनी हो, भोलि उसैलाई लगेर म 10,000 सम्मको गिफ्ट गरिदिन्छु उसको मनको।
हामी गायिका होइन अथवा कलाकार सर्मिला रायमाझीको मोडल पनि हुनुहुन्छ र धेरै सिरियलहरूमा खेल्नु पनि भएको छ, अभिनय पनि त्यति राम्रो गर्नुहुन्छ। अनि यति बेला सर्मिला रायमाझीको जन्मदिनको अवसर पारेर यति बेला रायमाझी परिवारको बस्ने एउटा सानो कुटीमा छौँ भने कुटी नै भन्न चाहन्छु। अहिलेको माहौलमा भाँडाकुटीमा छौँ र विशेष गरी यो आज क्विन रोदी क्लबमा छैनौँ होइन, तर सोही परिवारसँगै कुरा गरिरहेको छौँ, रमाइलो छौँ। आज विशेष देशको यस्तो परिस्थितिमा पनि परिवारसँग केही खुसीहरू साटौँ भन्ने एउटा जानकारीसहित अब सन्देशसहित बस्नु भएको छ होइन। ओके, सबैजनालाई स्वागत छ है तपाईँ सबै, स्पेसली सर्मिलालाई।
नमस्ते। नमस्ते अनलाइन।
सर्मिला पहिलोपल्ट त आज हनुमान जस्तो देख्नु भएको छ।
खास अनिल दाइले नै बनाउनु भएको अघि, यहाँ नदेखेर मात्रै हो हजुरले। नमस्ते, नमस्ते अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने यहाँ सम्पूर्ण दर्शकलाई हामी चाहिँ मेरो बर्थडेमा छौँ। स्पेसली बहिनीको दाइको बर्थडे गर्दाखेरि हामी क्विन रोदी क्लबमा हुन्थ्यौँ। अब क्विन रोदी क्लब चाहिँ यति बेला बन्द छ।
हाम्रो सर्मिलाजीको बर्थडे आउने बेला कोरोना आइदिनु भयो।
कोरोना आएर त्यति बर्थडे मनाउने त्यति प्लान थिएन केही पनि। घरकै सबै हामी क्विन रोदी क्लबको फ्यामिलीहरू भएर मनाइरहेको छौँ।
एलिना चाहिँ खानै गाह्रो छ, अघि खाइरहनु भएको छ, गुलियो एकदम मनपर्छ तपाईँलाई होइन?
व्यस्त हुनुहुन्छ, स्पेसल्ली त हजुरलाई thank you so much. हाम्रो यो सानो सानो खुसीमा पनि हजुर सामेल भइदिनुहुन्छ होइन, एकदमै thank you so much. अनि त्यसै गरेर नमस्ते अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा म कलाकार एलिना रायमाझीको नमस्ते। आज चाहिँ हामी स्पेसल्ली सर्मिला दिदीको बर्थडेमा छौँ। अनि जे होस् जस्तो छ त्यस्तैमा रमाउने प्रयास गरिरहेछौँ, रमाइलो भइरहेछ।
ओके, नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिने कलाकारै कलाकारको भिड, यता पनि गायिका हुनुहुन्छ।
यता चाहिँ हाम्रो तातो तातो मोमोको गायिका, यता हाम्रो ठेल नबुढी ठेलको गायिका, हामी सबै क्विन रोदी घरकै परिवार छौँ। यता भविष्यमा एकदम हुनेवाला मोडल हाम्रो सुन्दर बोहरा हुनुहुन्छ, त्यसै गरेर यता रेणु, त्यसै गरेर यता हाम्रो शिशिर सर हुनुहुन्छ।
यहाँ दुईजनाको परिचय खास दिन परेन।
उहाँ चाहिँ एकदमै के अरे लाइभ दोहोरीमा कम्पिटिसनमा एकदम धेरै ठाउँ गएर प्रथम भएर आएर हाम्रो क्विन रोदीको नाम पनि राखिदिन सफल, एकदम होची भए पनि एकदमै उहाँको कला चाहिँ एकदमै ठुलो छ होइन।
पछिल्लो क्रमको एकदम किरो
होची भयो नि दोहोरीले घोची घोची।
ओके, आज हरिमायाजीलाई चाहिँ के भन्छु भने अहिले दुःखसँगै खुसी त छँदैछ कलाकारहरूसँगै सबै, तर अधिकांश कलाकार दुःखी पनि छ, किनकि यो माहौलले, यो कोरोना भाइरसले गर्दाखेरि अलिकति दुःखी छैन, किन धेरै ठाउँमा प्रोग्राम क्यान्सल भएको छ होइन, यही ठाउँमा यहीमा बस्नु छ होइन, अनि तपाईँको त्यही माथि दोहोरी सम्पूर्ण साँझहरू बन्द छ।
सर्वप्रथम नमस्ते गरेँ मैले पनि हाम्रो अनिल सर, नमस्ते अनलाइन टिभी। हुन त अब यो कोरोनाले गर्दा हामी पनि सबै दोहोरीहरू व्यवसायहरू सबै बन्द गरेर बसेका छौँ। मलाई त लाग्छ अब कलाकारको अब गरी खाने पेसा खेतीपाती भाँडो भनेकै अब यही स्टेज प्रोग्रामहरू यताउता हो। अब अधिकांश कलाकारहरू लगभग प्रायः चाहिँ सबै अब यही कोरोनाले गर्दा सबै प्रोग्रामहरू क्यान्सल भएका छन्, त्यही भएर दुःख त दुःखै छ। किन नभन्नु अब दोहोरी नै बन्द गरेर बसिएको छ। क्विनको त्यत्रो धेरै परिवार थियौँ, अब यतिसम्म पनि जुट्ने पनि थोरै अवसर मिल्यो, सबै घरतिर जानुभयो, को कता को कता। हामीले सोचे जस्तो बर्थडे पनि मनाउन सकेनौँ, नै भने अब अलि स्पेसल तरिकाले अब आफन्तहरू साथीभाइहरू सबैलाई अलिकति बोलाएर राम्रो तरिकाले नै गरिन्थ्यो होला। यति बेला अब परिस्थितिले नै यस्तै गरायो, त्यही पनि।
विशालले अब उपहार त दिनुभयो सबैजना परिवार, मेरो निकै खुसी परिवार होइन, लोभलाग्दो परिवार, कसैको आँखा नलागोस्। तर यति बेला एक दुईवटा शब्द तपाईँहरू सबैजनाले उहाँलाई जन्म शुभकामना चाहिँ एक दुईवटा दिनुपर्ने हुन्छ। कसले दिने होला पहिला चाहिँ एउटा गीतको टुक्कामा?
गीतमा बोल्दै हे पुग्दै जाउन् मनको भावना, जन्मदिनको छ शुभ कामना।
पूर्वै धराना
मैले अब
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
हे राम्री पनि के भएको विधि घोसे बानी छोड है ए दिदी।
केक दलेर
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
भाकी के विधि घोसे बानी छोड है ए दिदी।
छोड है ए दिदी पूर्वै धराना, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन तिमीमै छ
ढुङ्गा
हे मैले पोल खोलेको सुस्तै हो, जोख्नै परे दुईजना उस्तै हो।
दुईजना ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
ढुङ्गा
झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो
भए
रुन लाग्यो।
आदि परान।
हे खुसी तो मन आँसुले धोइरहिथिन्, अस्ति गाली गरेको रोइरहिथिन्।
गएर रुन्छु होला त अनि।
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
ढुङ्गा झैँ नबना
हे भित्र भित्र आफ्नो मुटु आफैले छामियो, दुइटी लड्ने रुनी त हामी हो।
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
विशालको केही छ?
मेरो।
किनकि पूर्वे धराना गीत आफैमा एकदमै हिट गीत हो होइन।
हे भए पनि हामी सब रुन थाल्नु।
होइन
हे भए पनि हामी सब सानै, एउटै ड्याङको मुला हो चारजना।
नानी यता ल्याऊ।
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
मेरो बाबा
शर्मिले हरिमाया दिदी यता आइदिनु न तपाईँ। खास ए एउटा कुरा जोड्नु मन लाग्यो, यति स्ट्रङ मान्छे अब यति सङ्गीतमा जमिरहनु भएको छ, अडियन्सले मन पराउनु, यति स्ट्रङ मान्छे आज चाहिँ आँखामा आँसु किन, यति खुसीको दिन हो?
होइन, बाबुलाई हेर्न होइन, त्यस्तो होइन, यस्तो आँसु त यस्तो हो नि त, दुःखमा नि खुसीमा नि हर्षमा नि भन्छ नि।
तर एकदमै स्ट्रङ लेडी तपाईँ होइन, यति सानो सानो एकदम,
फेरि हामीले एकदम बाबा आमालाई पनि मिस गऱ्यौँ, कति 8-10 दिन जति बसेर अब यो कोरोनाले गाडी चल्दैन भन्दा हिजै जानुभयो, आज राख्न पनि सकेन, गाडी चल्दैन भन्ने कुरा भयो। त्यस्तै भएर मिस गऱ्यौँ बाबा मम्मीलाई एकदम, भाइलाई, भाइ विवेक, बाबा मम्मी सबै दिदी बहिनी आफन्त सबैले एकदम मिस गऱ्यौँ हामीले।
किनकि हामीले भन्दा पनि अडियन्सले तपाईँहरू टिमलाई धेरै माया गरिदिनुहुन्छ, परिवारलाई। कमेन्ट एउटा नराम्रो हुँदैन। त्यही माथि विशाललाई त धेरै अमेरिकादेखि लिएर युकेसम्मको फ्यानहरू हुनुहुन्छ, तपाईँलाई कतिजना भेट्न त एकदमै किङै मान्छे क्या तपाईँलाई लाइफ दोहोरीमा पनि सङ्गीत क्षेत्रमा पनि होइन। अब यो पूर्वे धराना पनि त्यत्तिकै हिट भयो, तपाईँले गरेको गीत काम चाहिँ एकदमै सफल हुन्छ क्या, सोचेको भन्दा बढी सफल हुन्छ।
Thank you so much, विशेष गरी हजुरलाई thank you so much.
त्यही कारण यो अडियन्सले धेरै मन पराइदिनु भएको छ तपाईँको टिमलाई।
र हाम्रो जति पनि हाम्रो अडियन्सहरू हुनुहुन्छ उहाँसम्म हाम्रो थुतुनो पुग्नुमा हजुरको पनि ठुलो हात छ, हजुरलाई विशेष thank you so much होइन। अनि
यता यति राम्री मान्छे फेरि रोइदिनु भयो, के हो?
छैन।
ठिकै छ, यस्तो हो। अब बा मम्मी काठमाडौँ आउनु भएको थियो, उहाँहरूलाई पनि हिजै पठाउनु पर्यो, यो आजबाट गाडी चल्दैनन् भनेर।
एकदमै एकदम
त्यो त्यो कुरा मनमै छ होइन। अब म त प्राय भित्री मन रोइरहे पनि म सबैलाई हँसाउन जन्मिएको मान्छे जस्तो लाग्छ। म चाहिँ सकेसम्म नरुम भन्छु होइन, मन रोए पनि होइन। अब यस्तो छ, अहिले देशै रोइरहेको अवस्था छ, कोरोना आइरहेछ, हजुरको मुखमा पनि मास्क देखिरहेछ। सकेसम्म अब यो कोरोनाले गर्दाखेरि सबै एकजुट हुन पाइएन, कुइन्दती घरको हाम्रो सबै फ्यामिली एकजुट छैनौँ हामी आज होइन। अनि त्यही हो, सबै साथी तितर बितर भइयो। अब त्यही पनि अब बहिनीलाई पनि नरमाइलो नहोस् भनेर रुममै भए पनि एउटा केक काटेर मात्रै बर्थडे मनाएको हामी सबै फ्यामिली छौँ, त्यसमा हजुर सामेल हुनुभयो, हजुरलाई विशेष thank you so much.
तपाईँ पनि के हो, यति प्रतिभा भएको मान्छे सबैलाई स्टेजमा अथवा भिडियो मार्फत हँसाउने, इन्टरटेनमेन्ट गराउने, तपाईँ नै आँखामा आँसु मान्छे चिन्छ। स्टेज पर्फर्म चाहिँ निकै राम्रो हुन्छ सर्मिलाको है, एकदमै इनर्जी आउँछ कि तपाईँको स्टेज पर्फर्म हामीले धेरै हेरेको छौँ लाइभ अथवा विभिन्न युट्युबहरूमा होइन। अडियन्सले यति इनर्जी पाउनुहुन्छ कि तपाईँको पर्फर्मले नै एकदमै त्यस्तो मान्छे। अनि एलिना, तपाईँ त हाँसिरहने मान्छे होइन, नायिका भन्दा गायिका जस्तो होला जस्तो भयो। धेरै वर्डहरू एकदम उहाँ लाइफ जोडीमा एकदमै ट्यालेन्ट हुनुहुन्छ।
चिच्चै चिच्चै रुन्छ।
म चाहिँ एकदमै छोटो समय, ए लामो लामो समयमा रुन्छु होइन, रोएपछि फेरि रातभरि रुन्छु।
ओके, तपाईँहरूले पनि अब के छ एक एकवटा टुक्रा त पक्कै पनि सुनाउनु पर्ने हुन्छ, उहाँले बहिनीलाई सुनाउनुहुन्छ।
रेणु,
अब अन्त्य अन्त्यमा छौँ होइन,
ए जताततै कोरोना छ, जे भए नि रमाइलो भइरहेछ, पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
अब यो पछि कोही छ? अब तपाईँले
रेणु, यहाँ अब
रेणुले।
हे रायमाझीले भन्थे नि हँसाउने पारे आज झन् आँखा रसाउने पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
तपाईँको एउटा गीत ल विशालको, अनि त्यसपछि उहाँ।
हे कोरोनाले छ नेपाल रोको, देख्न परोस् कसैलाई नछोको,
पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। छ नेपाल रोको देख्न पाइयोस् कसैलाई नछोको, पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ।
कति साथी भएला पाखा, खुसी माने रसाउँछन् यी आँखा,
पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। हे धेरै गुण छ बिर्सिन्न मैले नि, यस्तै खुसी बस्नु है जहिले नि, पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
एहे आथे म त कतिको आशले खल्लो भयो कोरोना भाइरसले,
पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। हे कोरोनाको चोटहरू खपियो, सर्मिलाको झनायो थपियो, पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। चोटहरू बनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
हे थोरै भए भएको छ हर्ष, बाँच्छिन् यिनी 120 वर्ष।
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
ल, अन्त्यमा हामी एउटा छौँ है।
म एउटा है।
ल, तपाईँ एउटा।
धेरै खुसी दिदीलाई दिम है, कोरोनाको कपनी नलिम है। पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
म त बजाउँदिनँ क्या, तिमी मात्रै बजाउ न।
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ए गाउने गरे क्विनबाटै सुरु जे भने नि रायमाझी हुन् गुरु पूर्वै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ सुरु जे भने नि रायमाझी हुन् गुरु पूर्वै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
Okay, thank you so much तपाईँहरू सबैजनालाई, किनकि हाम्रो यो नमस्ते अनलाइन टिभीमा त धेरै भ्युज जान्छ, यो रायमाझी परिवारलाई धेरैजनाले मन पराइदिन्छ, लाखौँ लाखौँ होइन।
मलाई त अहिले यस्तो लाग्छ, यो के अरे यो नमस्ते अनलाइन टिभी त नमस्ते अनलाइन टिभी नभनेर हाम्रो फ्यामिली टिभी जस्तै
बस्दैन।
एकदम एकदम
भन्न लाग्छ। हरेक पल सुख दुःख जति बेला पनि आउने हुन्छ, त्यही भएर मलाई त्यस्तो लाग्छ।
एकदमै, किनकि धेरैजनाले मन पराइदिनुहुन्छ तपाईँहरूको हरेक क्रियाकलाप होइन, कहिले पनि नराम्रो सोच्नुहुन्न अडियन्सले, सबैभन्दा ठुलो त्यो माया कमाउनु भएको छ होइन, हरेक काम सक्सेस भएको छ, सफल भएको छ।
म मेरो हातमा मोबाइल छ कि म बजाउँदिनँ कि।
यो अलिकति यो देश नै संसारै रोएको पलमा आफू पनि रुनु परिरहेको छ भनौँ न, सम्पूर्ण कला क्षेत्र, सम्पूर्ण क्षेत्र नै, कला गीत सङ्गीत क्षेत्र मात्रै होइन।
यहाँ
ओके, सबैजना thank you so much.
अहिले पछिल्लो क्रममा चाहिँ अब यस्तो छ, अहिले पछिल्लो क्रममा चाहिँ अब हाम्रो देशमा मात्रै नभएर बाहिर अरू देशमा, बाहिर अरू देशहरूको न्युजहरू हेर्न पर्छ होइन।
भएर ऊ बसेको दिदी म बसेको म नजाने
एकदम त्यो हामीले चिन्दैनौँ उहाँहरूलाई, तर उहाँहरूको न्युजहरू हेर्दाखेरि आत्मा एकदमै रुन्छ कि। नेपालमा त अहिलेसम्म कोरोना आएको न्युज त त्यस्तो आएको छैन, त्यो एक दुईवटा फेक न्युजहरू आए पनि त्यो कोरोना आइसक्यो भन्ने न्युज छैन होइन। तर जति पनि नेपाली हुनुहुन्छ देश विदेशमा रहने नेपालीहरू, अब सरकारले पनि अहिले उस गरिरहेछ, यो रेस्टुरेन्टहरू, क्लबहरू सबै बन्द गरिरहेछ, हामी पनि बन्द गरेर रुमभित्रै छौँ।
हजुर होइ यो भिडियो खिचेको कि
उहाँहरूले भनेको पनि केही कुराहरू फलो गरौँ होइन, बाहिर ननिस्क्यौँ, निस्के पनि मास्कहरू लगाउँ, साबुन पानीले हात धुने लगायत अब सबैले एकदमै ध्यान दिउँ, यो कुरालाई चाहिँ खेलठट्टा नगरौँ होइन।
भिडियो हाम्रो हुन्न नि। है नगर्नु, अहिले छोडेर जान्छु नि।
यो एकदमै तपाईँ हामी सबैको जीवनको कुरा हो होइन। यस्तो बाँच्यो भने यस्तो संसार भोलि धेरै देख्न छ होइन। यस्तो बर्थडे हामीले भोलि राम्रो ठाउँमा मनाउन सकिन्छ बाँच्यो भने होइन। त्यही भएर जो जहाँ हुनुहुन्छ एकदमै आफ्नो स्वास्थ्यको केयर गर्नु होला भन्न चाहन्छु।
Okay, thank you so much. सबैजनाले बाई बाई गरिदिनु न यता चाहिँ।
यहाँ देउतालाई चढाइदियो, देउतालाई चढाइदियो।
Happy birthday to you. Happy birthday to you, Sharmila. Happy birthday to you. Happy birthday to you. Happy birthday.
मैले खुवाइदिन्छु तपाईँले अलि सेतो आएन के।
तपाईँले खुवाइदिन्छु ल। तपाईँले खुवाइदिन्छु। त्यही
बर्थडे गरेछ बुझ्यौ, राम्रै गरेछ।
Happy birthday to you.
भयो।
Happy birthday to you. Happy birthday to me, Elina. Happy
दिन त अब बच्चा खुलेपछि दिउँला। यो दाइ अब एलिना म सबैको
सबैको तर्फबाट होला।
ल।
Happy birthday to you.
हामी सबैको 3 महिनाको।
एकचोटि यता हेर्नु त।
अहिले भर्खर बाहिर निस्क्यो नि, के भन्ने हुनुहुन्छ?
के भन्ने? के कसरी?
केही भन्दैन, कसैले केही भन्यो भने मलाई भनिदिनु, त्यो म ठिक पारिदिन्छु।
टिका लगाइदिनु न।
ए
टिका
टिका लाउने ठाउँमा त केक छ, कसरी लाउने?
भयो भयो भयो
भयो के अहिले त दसैँ।
मुख त सबै छ त।
धेरै ज्ञानी भएस्, धेरै
त्यो त यत्रै मुख छ, यत्रै मुख।
सबैभन्दा मस्त र हरिमादी त ठिकै छ, एलिनाले र तैँले झगडा नगर्नु। सबैभन्दा गरी नै
त्यही दुइटै मिलेर त्यही हो।
पहिल्यै होइन बारी, हामी त झगडा
कति 2-3 वर्षको फरक छ?
2-2 वर्षको।
अनि के झगडा गर्दैन थियो त? त्यही भएर है।
हामी सानो छँदा
नाइ नाइ गिफ्ट छ पहिला।
दाइले के ल्याइदिनु?
म त कसम केही ल्याइदिएको छैन ल।
चुच्चे लाख, चुच्चे लाखमा।
थोरै लाउनु नि दाइ।
छोरी अब म जान्छु ल। ल बाई बाई। भइहाल्यो नि अब।
आन्टी एक Thank you.
सबै लिइसकेँ अब म ल। अब रमाइलो गर्ने है
केही छैन कसम भनेर त्यो कसम।
मेरो गिफ्ट कसले चोरेर त्यहाँ दिनलाई को?
ह्याप्पी बर्थडे। पुरै गाली गरेर
नबोलेको 15-20 दिन भयो, आज यो हामी बोलेको।
पुरा भिडियो नि आउनु।
अस्ति हो।
जन्मदिनको लाखौँ लाख शुभकामना। मनले चिताएको पुगोस्, अटेरी नभए, धेरै घोसे घोसे नभए, धेरै एकोरी भेडे नभए मिल्छ अनि अलिकति हाइट बढोस्।
यहाँ कसरी लगाइदिन्छ?
हेपेर बोल्यो है।
टिका लगाइदिने अहिले बिस्तारै
मैले खुवाइदिन्छु, पहिला पहिला यो लगाइदिन्छु ल।
ए भगवान्, त्यो कतो पखाल्दैन।
निधारमा लगाइदिने।
के हो त्यस्तो टाउको?
उता हेर्नु थोरै।
गर्न छिटो कति टाइम यस्तो बिगारेर त
केक नबिगाएर।
सबैको गाला लाउनुपर्छ ल।
दाइ गयो।
छ त सानो।
यो घर आउने अनि लक्षण।
म खिचिदिन्छु।
त्यो उयो हरिमतीले दिएको तिम्रो र मेरो हो कि लु चोप। अहिले कोरोना भाइरस छ नि त, त्यो कोरोना भाइरस गइसकेपछि
यो फेरि मेरो रुममा लान्छु नानी, यो रुममा लैजा।
ल ल ल, हो उसले बर्थडेको दिन गिफ्ट दिइसक्यो नि।
मेरो बर्थडे
गिफ्ट भनेर दिइसक्यो।
अनि?
मेरो बर्थडेको गिफ्ट
लास्टै बिगारियो।
बाँकी पछि ल।
सावित्री दिदी, सावित्री दिदी, सावित्री दिदी, कम।
ल ल, म हिँडेँ त टिकट म यो लगाएर।
सावित्री
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। फोटो एकछिन खिच्नु भएन?
दिएको एउटा मात्र, एउटा।
एकछिन
यस्तो मुख बस्छ।
ए, यता हेर्नु नानी।
खिच्दैन न यतिकै।
ज्वरो आयो भने त खुवाउने। पोसीले पोसीले।
ए ल ल।
मम्मीले
राम्रो ज्वाइँ पाएस् होइन, धेरै धन सम्पत्ति कमाएस्,
आशीर्वाद दिनु त यस्तो दिनु नि।
धेरै नसुतेस् भन्नु।
धेरै नसुतेस्, बिहान 6 बजे उठेस्।
के गर्नु दाइ? Happy birthday. खानुहुन्न?
मिठो छ।
सानै खान्छ अहिले।
Happy birthday.
यहाँ आइसो, पख्नु पख्नु बाबा, पर्दैन पर्दैन के पर्छ।
बर्थडेमा त पखाउनु परिहाल्यो नि।
त्यसले जसले जे दिन्छ छोप्छ है त।
जे चप्पो छोपिहाल्ने जसले दिए पनि ल।
यता फर्किने अब।
हेर्नु।
मेरो सानो यताबाट आउनु, म के
मलाई पहिल्यै त्यत्रो त क्रिम त खाँदिनँ थोरै।
खाता त दोहोरिया छन्, दोहोरिया गएपछि लगाइदिने भोलि पर्सि।
यिनीलाई देऊ अरे ल, केक यिनीलाई देऊ देऊ।
ह्याप्पी बर्थडे, धेरै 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 ज्ञानी हुनु। अरू के भनेर मैले
पर्दैन के?
छप्पो छोपिहाल्नु भनेर नि त।
यसले त साथी पनि सक्छ।
सक्यो अब।
सावित्री दिदी खै? सावित्री दिदीलाई बोलाउनु यसो।
लगाइदियो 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 लगाइदियो।
खोइ दिदी?
सावित्री दिदीलाई बोलाउनु न यसो।
आऊ।
आउनु अब सावित्री दिदी लुक्न हो भने ठिकै छ, आउनु लाइन।
मैले झन् खाँदैन।
प्लिज सुकु दिदीलाई कसैले लिएर आउनु न तल गएर, प्लिज कसैले लिएर आउनु न। दिदी यो मोबाइल उठाएर सुकु दिदी
कहाँ आउनुहुन्छ हजुर?
एउटा खाना छैन।
मैले त आशीर्वाद दिन्न है।
तर मुखभरि नलाइदिनु ल।
ठेल ठेल गाइदियो नि त एउटा।
ए ठेल्न बुढी ठेल बाटैमा सकियो स्कुटीको तेल। हाम्रो ठेल्न बुढी ठेलकी गायिकाको पालो आएको छ यति बेला।
ए यो बहिनीलाई अहिले पो सम्झे म ठेल्न म कहाँ
पहिला
यो तिजमा सबभन्दा ठेल्ने गायिका नै उहाँ हो।
त्यही त म अहिले पो सम्झिरहेको।
अब के खेल्दिनँ?
बाबा
स्टिकर छ जस्तो है।
सर्मिला एउटा फोटो हालौँ तिम्रो।
म यसबाट खिच्छु ल एउटा दिदी।
हाम्रो छोरीले केक खान्छ।
घाँटीबाट निकालेर लगाइदिनु पर्ला।
आउनु आउनु न। अनिल दाइ हजुर।
ए कति मान्छे
एकदम भाइ राजा पर्दैन के तिमी त आउने मेरो सबभन्दा ज्ञानी भाइ। यो खाऊ।
खाने बाबु हेर त, बाबुको तालु आलु फलाइदिउ।
मैले त नाकमा लगाइदिनै बिर्सेछु। सिकाइदिउ ल।
सर एउटा।
सर एउटा।
सिकाइदिउ म भन्छु।
आएको ल।
एकछिन खानु, एकछिन पछि खानुपर्छ। होइन म
ठेस्ने यो आज हामीले दिन्छौँ।
सानो कहाँको
अहिले खिचिदिन्छु ल म दामी।
मैले दिने
नानी खिच्दै त एउटा फोटो अगाडि। यस्तो गरौँ।
सर्मिलाको भन्दा धेरै फेसबुकमा अर्को जन्मदिनको फोटो छापियोस्। सर्मिला भनेर
धेरै छापिएछ।
सर्मिलाको
अन्त घर घरमा मेरो फोटो धेरै
नाम धेरै होस्। विशाल दाईलाई छिट्टै जित्न ल, विशाल दाई भन्दा
आमा ए आशीर्वाद त खतरै।
यस्ता आशीर्वादलाई त म त ठुलै केक खुवाइदिन्छु। आ गरिछु।
हरिमाया दिदी, विशाल दाई सबैभन्दा हजुरको नाम उच्च स्थानमा।
अनि अर्को बर्थडेमा चाहिँ
नखुवाइदिनु है, मैले धेरै खुवाइदिएको छु, यहाँ बमिट हुन्छ।
धेरै
म फोटो खिच्न नदिने।
यो चाहिँ मेरो एकदम प्यारी बहिनी। यो चाहिँ आज म उठेदेखि आएर एकदम धेरै काम सघाएको मेरो बहिनी भनेकै यो। भयो बाबा, भयो बाबा, भयो।
अलिकति अलिकति दिनु।
मिठो छ। यो फेरि कुन गायिका भन्दाखेरि तातो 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 मोमो।
यता हेर दुईजनाले।
जाम बुढा जाम तातो तातो मोमो खाम काठमाडौँ पुतली सडकमा।
यता हेर।
गाइदिए त सिर्जना एक्ला।
नानीका जनै सनै सट्ट
यता हेर त।
दिदीसित दिदी आउनु न, दिदी आउनु।
म लास्टमा जानु कि म लास्टमा के हजुर जानु। सुन त सुन त।
दादा हजुर आइसक्नु पहिला है।
ल।
हो, त्यहाँ ओढाएका नि कहाँ?
मेरो पालो।
मैले आशीर्वाद दिन आउँदैन कि सर्मिला, मलाई आशीर्वाद दिन।
बेबा बेबा एक मिनट यहाँ उभिन्छु। तपाईँ त मेरो मुटु हो, यहाँ उभिनु एक मिनट। हाम्रो दाइ एकदम
त्यो दिदी त फर्केर गइसक्नु पऱ्यो। साँच्चै त्यही भन्नुभएको थियो।
के भएर?
जो हिट त्यही फिट भने जस्तै अब हिट हुनु, अब यहाँभन्दा पनि हिट हुनु पऱ्यो।
मलाई चाहिँ त्यो अर्को उसमा एकदम रोल दिनु होला, एकदम राम्रो।
खतरा हो फेरि।
तपाईँको त्यही हो फेरि। Thank you so much.
तपाईँ दिला हो।
यो लागा धेरै हुन्छ, खोल्दै यता राख्दै गर्नु पालो हुन्छ नि।
खिचिदिनु ल।
मेरो तर्फबाट।
पहिला त
के के लिएर आएछन् हौ यिनीहरूले यार?
Happy birthday to me. Thank you.
म त क्यास टु क्यास हो।
कुरा हो।
फोटो होइन, भिडियो।
भिडियोमै हो।
भिडियो हो, हामीलाई फोटो चाहियो, फोटो भन्नु।
फोटो कसरी?
पनि हुन्छ नि साइडबाट।
ए ल यता हेर्नु त।
यो कोरोनाले हाम्रो दाइले एकदम यो केक खाँदा पनि मास्क लगाएर खान।
ल भयो।
ल भयो, ल।
अनिल सर, यसले फोटो खिच्दै खिच्दैन, मलाई थाहा छैन यो क्लिक गरेर छेउकोबाट।
खिच्छ खिच्छ खिच्छ।
फोटो होइन रे त्यो, अनिल दाइले
एउटा फोटो
भइसक्यो, ल खिचेको यहाँ।
यही हो, यति नै हो।
एउटा
Thank you.
यस्तो।
अनिल दाइ, ऊ चाहिँ मेरो सबैभन्दा के भनौँ भने नि, सबैभन्दा यहाँको मान्छे है।
हाम्रो फोटोमा
हामी त्यही हो, हामी के हो भन्दाखेरि हामी त्यही हो कि हामी एक अर्काको घनिष्ठ लभ छ हामी।
फेरि दिने डबल गिफ्ट भनेर।
एकदम मेरो मुटु, मेरो I love you, मेरो जे भने नि उहाँ। कसको?
अर्जुन।
कल नउठाउ।
हेलो।
को अर्जुन दारी?
हजुर।
Thank you.
नमस्कार।
ल एउटा फोटो अङ्कल हालेको।
मलाई लाज लाग्छ फोटो त नखिच्नु। म त फोटो त नखिच्नु।
भइगयो त अब।
त्यसो कपालको नि
भिडियो खिचेको त्यहाँ पछाडि देखिरहेको थियो ल।
फोटो खिच्नु लाज लाग्छ।
हो, त्यस्तै फोटो हेर्नु।
मेरो पालो है।
हुरुर गर्ने बेला मात्रै हो कि, हुरुर गर्ने बेला मात्रै हो।
तपाईँ लास्टमा हो कि अहिले किन आउनु? उहाँ आउँदैन, उहाँ त समयमा छुटिसक्नु, उहाँ त प्लेन उडो।
तपाईँ पालो सक्यो?
छैन। Thank you मेरो भाइ।
अब के गर्नुपर्छ?
आगर केक चाहिँ नखाऊ, म लास्टै धेरै।
यो के झुन्ड आएको त पछाडि झुन्ड आएको त।
खै भाइ पछाडिबाट आउनु भएको।
Thank you so much.
खै मलाई फेरि आशीर्वाद दिएको फ्याटफ्याटी लाग्छ के
Thank you.
ल एउटा एउटा।
विशाल दाइले मेरो यहाँ पुस्दिनु।
मैले आशीर्वाद दिएको लाग्छ के दिने भन्नु है।
कसम।
साँच्ची भने।
छिट्टै बेहोस हुन आशीर्वाद।
त्यसो भयो नि, के भन्न चाहनुहुन्छ तपाईँ?
म केही भन्न चाहन्न, हजुरले जे भन्नुहुन्छ त्यही।
प्लिज केही न केही त भन्नुपर्छ मलाई।
त्यति के आशीर्वाद, बिहे गर्ने इच्छा छ?
बिहे गर्नु पऱ्यो।
भन्नु त।
खतरा क्वेसन सोध्न मन मन अ पनि भयो, अ भन्न नि नमिल्ने।
अब 1.5 वर्षमा बिहे हुन्छ हजुरको है, होस्।
किन दुई भनिदिया भयो नि हुन्थ्यो त।
ज्वाइँ कस्तो पर्ने?
तिन नम्बरमा पाला आउँछ उसको।
त्यस्तै पर्छ।
मेरो त खत्तम छ त्यसो भए त।
त्यस्तो खतम भन्नु त भएन।
यो पनि त पैसा नि हो।
म त्यस्तो
त्यो होइन कि मेरो।
ए अरूको ल्याएर अहिले।
त्यो त फोटो मात्रै खिच्यो।
यहाँ चाहिँ मेरो दाइ।
के आशीर्वाद दिउँ?
तपाईँ के भन्न चाहनुहुन्छ?
हाइटै मिलेन।
मेरो अहिलेको नक्कली भिनाजु, मेरो अहिलेको नक्कली भिनाजु हिट गराउने भिडियो खिच्ने मेरो दाइ, अनि फेरि मेरो अहिलेको के अरे पूर्वै धराना हिट गराउने मेरो दाइ।
धेरै नसोध्नु, सबभन्दा सोध्ने हो होइन? लेटसम्म बिहान छिटै उठ्नु, तिनचोटि भयो।
धेरै नबोल्नु, केकले मुख काटिदिन्छ।
किन अड्केको अड्की छ युट्युबमा गयो ल।
गिफ्ट लिएर आउनु ह। Thank you.
उसले रिमोट दिनु त, रिमोट दिनु।
अब मेरो पालो है, हेर्नु है।
र्यान दाइ, र्यान दाइ, र्यान दाइ।
के भन्छ, बाहुनको छोरा फर्स्ट आफू टिका लगाउँछ अरे कि, बुझ्यौ?
ल्याउनु।
आमा, यो कहाँ?
कसैलाई थाहा थियो?
अहँ। कहाँ टिका लगाउनु?
फर्स्टमा आफूलाई लगाउनु पर्छ अरे कि, ठुलो मान्छे हुनु, ज्ञानी हुनु, होइन? अनि त्यसपछि प्रगति गर्नु एकदमै। अनि गिफ्टको बारेमा सुन्नु है सबैजना, यो मेरो प्यारी बहिनी हो, भोलि उसैलाई लगेर म 10,000सम्मको गिफ्ट गरिदिन्छु। उसको मन
सकिहाल्यो नि।
आफै लगेर मैले खुवाउने घोषणा गरेको अहिले चाहिँ। हजुर।
साथी चाहिँ म जान्छु।
फर्स्टमा के अरे नानी? साथी तिमी पनि हो।
Thank you.
एउटा गिफ्ट यसलाई लुका है।
तपाईँ दुईजनाको एउटा फोटो है।
ए बहिनी र मेरो मुखमै छ त।
यस्तो खतरा टाइटल आउनु पऱ्यो नि, यस्तो खतरा
हो, टाइटल चाहिँ हाल्नु है।
तिम्रो त खिच्यो नि।
ए हजुरको पालो
तपाईँले लगाइदिनुहुन्छ। यहाँ चाहिँ मेरो विशेष दिदी,
यहाँ चाहिँ मेरो छोरो।
ल छोरासित फोटो खिचिदिनु।
ए होइन रे दिदी, तपाईँको छोरो।
छोरी यता हेर, छोरी छोरी यता।
Thank you. बहिनीको दिदीले त बहिनीको दिदी नरङ्गे को रङ्गिन्छ?
यहाँ हेर न,
एकैछिन नहेर है यता।
पर्दैन। ए भिनाजु।
भिडियो खिच्दै।
सिनारी पिनासी।
यस्ता छुचा छुची भाइ।
ऊ त्यो येल्लो लाउने गायिका हो बहिनी पनि।
भाइ हो त्यही खिचिदिनु न, त्यो पैसा दिन बिर्सेछु भनेको।
ऊ एउटा गर्नुपर्छ के अरे हालोमा के भन्ने गीत अर्को ठोके ठोके के अँ, ऊ एउटा।
ठेल्न
उठा उठेल त।
ए अँ।
तिमीमै छ मेरो आदि पराना।
ओडा।
तिमीमै छ मेरो आदि पराना। छोरो।
मैले खतरा।
ए हाम्रो गाउँभरि फैलियो अचेल किन तिम्रो मन मोहियो ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आदि पराना।
उतापट्टिको
ए गाउँभरि फैलियो तिम्रो मन मैलियो
किन काट्ने? त्यति बेला मैले त्यति बस्ने बढ्दैन।
ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो तिमीमै छ मेरो आदि पराना।
ए केटी।
कहे कति छिटो बढेको मोरो लर्के बिनाको यो कान्छो छोरो
ढुङ्गा झैँ नबनाऊ
भिडियोमा भन्नु नि।
तिमीमै छ मेरो आदि पराना।